आज त्यस्तो दामी घाम लाग्यो हो दर्शकबिनहरू है, हेर्नु त यस्तो दामी सिन है, कस्तो दामी देखिरहेछ। हेलो हाई नमस्ते, स्वागत छ यस मिलन साम्पाङ ब्लगमा। आज चाहिँ म अलिकति घरदेखि माथि फरक ठाउँ छु कि अलिकति अर्कै ठाउँबाट भिडियो स्टार्टिङ गर्दैछु। तपाईँलाई यस्तो सिन देखाउनलाई क्या, हेर्नु त ट्याम्के डाँडा यतापट्टि के छ भन्ने कुरा मैले देखाउँला होइन थोरै। अनि यो बिहान अहिले 7 जति बजेको छ है, यो पारी फुङ्ला भन्ने गाउँ, फुङ्ला। अनि यहाँबाट मयुङ डाँडा तपाईँहरूलाई क्लियर देखिन्छ नि त, हेर्नु त है मयुङ डाँडा। म जुम गर्छु ल, कतिसम्म आउँदो रहेछ जुम ल, यस्तो फेरि मुभ भयो भने मयुङ हिउँ पर्दा त यहाँ त दामी देखिन्छ नि हो होइन। अहिले पर्यटक घुम्न एकदमै रुचाउने ठाउँ यो चाहिँ दर्शकबिनहरू। ल यस्तो छ हाम्रो मयुङ डाँडा है। अनि यता बिस्तारै घुमाएँ, यता ट्याम्के हो यो, ट्याम्के पनि म जुम गर्छु ल। ल देख्नु होला दर्शक ट्याम्के, त्यहाँ भ्यू टावर पनि सानो बनाएको छ कि, सानो त होइन, उहाँ जाँदा त ठुलै छ। ल दर्शकबिनहरू, आज चाहिँ म ट्याम्के र मयुङ दुइटै देखिने ठाउँ होइन, यता मयुङ उता ट्याम्केबाट भिडियो स्टार्टिङ गरेको। थोरै एउटा भिजिटिङ भ्लग बनाऊ भनेर चाहिँ होइन, ठ्याक्क म कहाँ आएको छु भन्ने कुरा तपाईँहरूलाई स्वाट्ट क्यामेरा घुमाएँ है। ल यो घरमा आएको छु कि यहाँनिर हाम्रो निरकुमार काकाको घर यो। आज के गर्दै हुनुहुँदैछ भनेर थोरै एकछिन यहाँनिर भेटघाट गरौँ भनेर मात्रै आएको होइन। उहाँको मकै भाँचिदिनु भएछ हाम्रो अनिल दाई र भाउजूले, उहाँलाई धन्यवाद है, उहाँ एक्लो मान्छे। अनि यहाँनिर एउटा प्लास्टिक बोकेर आएको छु कि यहाँ एउटा चिज मागौँ भनेर। हाम्रो काका ल के गर्दै हुनुहुन्छ यहाँनिर, मकै सकै उक्काउँदै हुनुहुँदो रहेछ है यस्तो होइन। घर अब यो लियोन हाल्न बाँकी छ। सहयोगी दाताहरूलाई thanks for all फेरि अगेन। अनि गीत सित बजाएर रहेछ हाम्रो काका। हो काका होइन, गीत बजाएर के गर्नुभएको यस्तो?
मकै नमाउँदैछु हौ।
हेट म नमस्कार हाम्रो काकालाई।
नमस्कार।
मकै भाँच दिनुभएछ हाम्रो दाइहरूले।
अनि छोरा भएर गरिदियो नि।
ल काका
हजुर
गजबले मकै भाँच दिनुभएछ।
हजुर,
सबै सकियो काका तपाईँको मकै भाँच्नु
एक दिनमा सक्दियो नि।
सक्दियो है। अनि यो भर्याङ आफैले बनाउनु भएको?
हजुर,
ए गाठे तपाईँ पनि मिस्त्री हुनुहुँदो रहेछ त नि
होइन सामान छ भने त म गरिहाल्छु नि।
हो।
त म बमफुङले ठोकेको नि हतियार नभएर भए त हतियार त म गरिहाल्छु नि। त्यस्तो थाकुलो साकुलो भएर गर्ने सबै गर्छु नि।
ल त्यो झेल चाहिँ तास्नुपर्छ, त त्यही नतास्नु नि फेरि, अस्ति सुकेर त पछि हेर्नु न खुल्ला भइजान्छ।
हजुर हजुर,
अस्ति तास्नुपर्छ हाम्रो काका। नि ल चट्ट निको हुनुभयो हेर्नु त है, यस्तो दामी गरी।
भरे भरे हजुर हजुर, अलिअलि नि।
आमामामा क्या ह्यान्डसम है, चटक्क पर्दा त।
हजुर हजुर, के भन्यो
हेट अरे काका तपाईँ त ह्यान्डसम नि जमानामा त ताला।
सबैले त्यसो भन्छ, सबै चटक्कै छु कि यो।
यहाँ चाहिँ मैले देखाएको थिइनँ रहेछु। ल पहिला यस्तै यो टप ए माथि हिलो हिलो यो पछि लगाइदिएछ क्यार है, पहिले त थिएन त।
हिलो यसो भन्यो, हिलो छैन है धुलो झर्छ कि हिलो लाउनुपर्छ भन्यो कि लाउन भन्दैन।
ए हजुर त्यसो पनि होला
भरैबाट जेठो।
घरबाटै। ए त काका एउटा चिज पनि माग्नु आएको आज चाहिँ, त्यो गेरु माटो कहाँ छ अरे?
हजुर भन्नु, त्यो भन्नुहोस् न कि
कहाँनिर गेरु पहेँलो माटो?
पहेँलो माटो
यहाँनिर घर लिप्ने
खोइ मलाई याद छैन कहाँ छ,
त्यही त कहाँनिर छ अरे, यहाँ मागी ल्याइदिनु नि भनेर हाम्रोले अलिकति भनेर आएको।
छ भने लैजानु, मैले देखेको छुइनँ कता छ।
कहाँनिर खन्ने गरेर रहेछ सधैँ? ए ऊ तपाईँको नातिनीले
कसले देखेको रहेछ नातिनीले? हेरौँ न यतातिर कता छ, लानुहोस् न भनेर लानुहोस् न।
अलिकति त्यो घर लिप्नु
गेरो माटो भनेपछि त अनिलले कि कसले यो पर उमा खन्दै थियो त्यो झरेको त्यो पहिरो भत्किएको छ नि पर, त्यो ऊ पल्लो छेउमा पहिरो भत्किएर त्यहाँ मैले बारेको छु नि, त्यो पहिले उवारो झरेको छ नि त्यसको भित्रतिर मात्रै होला नि, नभए त यता त कतै देखेको छुइनँ।
कहाँनिर? ए त्यसो पो हो,
त्यता होला,
कहाँनिर चाहिँ अलिकति लानु पऱ्यो भनेर।
हेरेर लानु नि।
ल ल ल कोदाली छ तपाईँसँग?
ल कोदाली त मेरो सबै यहाँ त नर कोदाली कागजपत्र सबै हरायो, कोदाली पनि छैन हो। माइलालाई सोधेको खोइ कन्त लग्यो कागजपत्र चाहिँ पहिले नै भन्दै थियो कागजपत्र हराउँछ भने।
अब तपाईँको चेकिङ कहिले हो?
चेकिङ पैसा छैन नजाँदा हुँदा यो मेरो सिलाइ गरेको त अस्ति निकाल्यो नि, अब जाति भएन किन जानु,
होइन होला है, त्यो जानु त पर्थ्यो
पर्दैन होला। अब
होला त होइन, फेरि अस्ति यस्तो दोहोऱ्यो भने तपाईँको अनि समस्या हुन्छ नि।
पैसा फेरि छैन नि त, पैसा त्यो त छैन नि त, पैसै नै सकिहाल्यो।
पैसा अब यसो भतिजिनीहरूले सहयोग गर्छ नि अलिअलि, अब त सबै गर्ने।
त्यो 12,000 छ, त्यतिले के गर्छ, आफू यहाँ गाडी भाडा जानु पर्यो।
यसो सोध्नु फोन गरेर एकपटक के कसो गर्ने भनेर।
यसो भन्दै थियो छोरीले, उता बसेको भए तिम्रो पैसा सक्थ्यो, यहाँ बसेर हेरेर लैजाऊ न।
त्यहाँ म हेरिहेर्छु है त कता रहेछ यहाँ। अलि दाइले पनि सोध्ने बेला भयो कहाँनिर रहेछ हाम्रो काकाको। ल मकै सुकाउनु भएछ दर यता कस्तो बनाउँदै हुनुहुँदो रहेछ त। ए काका जाँगरिलो हुनुहुन्छ नि, जस्ताको तस्तै रहेछ। जाँगरिलो मान्छे हुनाले हैट घामले त है उहाँको घर यो पुरानो। ल यस्तै छ। एकचोटि अब म यस्तो दामी ठाउँमा छ कि नि त उहाँको त, हेर्नु त है घर त भन्ने खालकै। सो दर्शकवृन्दहरू यति राम्रो ठाउँमा बस्न पाउँदा स्वर्ग झैँ लाग्छ भने जस्तै। तल हिजो योभन्दा अघिल्लो भ्लगमा मैले तल देखाएको त्यो पिखुवा खोलाको बाटो होइन, धेरै समय पछाडि 6 वर्षको अन्तरालमा त्यो बाटो हिँडियो। अनि यहाँ यो देखिएको ठाउँ यो पितुप यो ऊ बनाउँदैछ यहाँनिर हाइड्रो पावरको, त्यो बाटो गएर आइयो हो। तर उकालो अहिले त यो बाटो हिँड्न पनि गाह्रो रहेछ, हिँड्नै सकिँदैन। म त अन्दाले फोन गर्ने बेला हो कहाँनिर रहेछ माटो त। ल अब चाहिँ जानु पऱ्यो, त्यो पुरा माटो हेर्नु जानु पऱ्यो काका। ल त्यहाँ बस्नुहोस् ल, घोच्चा लानु पऱ्यो एउटा घर लिप्नलाई।
जानु नि
दर्शकबिनहरू म चाहिँ माटो यहाँनिर खोज्न आएको थिएँ है, तर माटो नै पो नपाइए जस्तो भयो त। घोच्चाले खनेर लानु पऱ्यो भन्दैछु। यहाँनिर कहाँनिर अरे यसो चिसो चिसो हल्का लागिरहेको छ क्या मलाई चाहिँ, रुगा अस्तिबाट लागेर है। फेरि मयुङ डाँडा देखाइदिउँ न त, आमामामा चुच्ची अलिकति देखियो। यहाँ कहाँनिर रहेछ ठ्याक्क माटो भएको ठाउँ चाहिँ कता हो कता खै, पहिरो भत्केको ठाउँमा वासीहरू भएको ठाउँमा भन्छ। यो निभारोलाई वासी भन्ने चलन छ क्या दर्शक बन्धुहरू हाम्रो यहाँको भाषामा चाहिँ। निभारो पहिरो भत्किया यो चाहिँ हो कि के हो? यहाँ जस्तो छ। अब यो खै त सकिगयो जस्तो छ नि, सकिगयो नि यहाँ चाहिँ। खै त यो त होइन त, कता हो कता हो, यता त होइन रहेछ क्यार। कता हो कता खै माटो त यही भित्ता पो हो कि के हो। ल दर्शकबिनहरू म चाहिँ एकछिन माटो खोज्नु पऱ्यो है, त्यतिको लागि क्यामेरा अफ गर्नु पऱ्यो। कहाँनिर हो, यहीँनिर भन्दैछु नि है, यहीँनिर होला सायद। ल दर्शकबिनहरू माटो चाहिँ यहाँ रहेछ खन्ने ठाउँ चाहिँ माथि माथि गइएछ कि ऊ माथि फोन गरेर सोधेर है यति बनाएको छु मैले चाहिँ। अब यो खासै राम्रो त होइन, तर पनि यसलाई गेरो पहेँलो पहेँलो माटो भन्ने घर लिप्नलाई। घर लिपेको भिडियो सकिला राई युट्युब च्यानलबाट आउँछ होइन, तल्लो घरमा तल्लो जाँदैछ हाम्रो सकिला। अब म चाहिँ यता हो जाने है। अनि माथि यति घाम ठ्याक्कै निधारमा पऱ्यो, माथि गइयो है, त्यहाँ घुम्तीमा पो रहेछ कि भनेको त यहाँ अलिकति खनेको रहेछ है थोरै। अब यो लगभग घरलाई पुग्दो भनेको थियो, अब यो प्लास्टिक सानो ल्याएको छु, अहिले भरे आएर अलिकति लान्छन् होला, बिचमा पुगेन छ भने, नत्र भए यतिले नै पुऱ्याउँछन् होला भन्थ्यो। अब म चाहिँ जानु पऱ्यो है, भारी बोक्न अप्ठ्यारो भयो एकछिन। ल दर्शकबिनहरू म चाहिँ यो फ्रन्ट साइडको क्यामेराबाटै खिच्दैछु क्या, भारी बोक्नु परेको हुनाले अप्ठ्यारो, पछाडिको त पुरै सिन त जलो त हो, घाम लाग्दा त भिडियो त खतमै आउने नि। अनि यो माटो फेरि गरम हुन्छ, त्यही भएकोले गर्दाखेरि अप्ठ्यारो भयो होइन। ब्याक क्यामेराले खिच्दा चाहिँ अलिक वाइड एङ्गल राम्रो आउँथ्यो, एकदम नजिकै हे जलेर खत्तम, मान्छे जलिगयो ल। गाह्रो छ जिन्दगी गरी खानु। यो बाटो आएको एकछिन यहीँ बिसाउनु परिगयो त दर्शकबिनहरू। यो चाहिँ हाम्रो माइला बाको घर हो होइन। एकछिन यहाँ एउटा बोरा ढोक्रो माग्नु पऱ्यो, कपडा सुकाएछ आज ब्रुसले मजा तालले। घर चाहिँ यो हो नि त, एकदम फिनिसिङ दरदिएको घर चाहिँ। कपडा सपडा सुकाएर के दामी। ओ दा एउटा ढोक्रो दिनुहोस् न, प्लास्टिक एउटा ढोक्रो दिनु त, पैँचो भरैतिर भोलितिर ल्याइदिन्छु म। अँ त्यो एउटा लाँदै गरेको माटो अलिकति, आम्मा धुवाँ त घरभित्र त केही देखिँदैन त नि। एउटा ढोक्रो पाङ खाइसक् खाङ नि बरु हाम नामको जुरा छोड्न जाने नि याङ। आह आमामामा धुवाँ त तरिका त निस्किहाल्यो बाहिर। ओह आमामा
बाख्रा
अँ एउटा गेरु बाखा चाखाली छ नि माग्ने प्लास्टिक ठाक्नुको रेवा खारा नुनि नसम्म नाथेला नु बाखा खाट्नु नाथेला एउटा चाखाली भने डोरा नि पुनः खाँदैन नि ढोको ढोक्रो ल। ए ल दर्शकहरू, म चाहिँ ढोक्रो मागेर यहाँ माइला बालाई यहाँ लगेर जानु पर्यो। ए दवा कोदाली पनि दिनु त एकछिन, अहिले ल्याइदिन्छु म। अँ याङ खाने खाएर ल्याएर मलाई मात्नु आउनु हौ याङ भने हे मात्नु। ए कोदाली त छ अरे, एउटा कहाँ तालामाथि रहेछ। ल कोदाली पनि दर्शकबिनहरू, कोदाली पनि पाइयो। अब चाहिँ अलिक निकै नै लगिदिनु पऱ्यो क्या, अलिकति भने जस्तो लागेर आएको त के नै चाहिने रहेछ। फेरि रिटर्न ब्याक फर्किँदैछ है, अलिक धेरै यो यति छ है, अलिक धेरै बनाएर लैजाउँ भनेर। माटो त सम्झना लिम्बूको अन्त्येष्टि स्थल यहीँ हो दर्शकबिनहरू होइन। थोरै जग्गामा सानोमा राखिदिएछ बाटैमा। अनि यहाँदेखि उँभो जाँदैछु म चाहिँ फेरि अब भारी बनाएर मात्रै। ल म चाहिँ भारी पुऱ्याइसकेँ दर्शकबिनहरू। अब तलको थपिलो हाल्दा टन्नै हुन्छ। यहाँ यति छ ठाउँ खनेको, खन्ने ठाउँ होइन, यो भारी हो। अब चाहिँ म लागेँ। ल अब चाहिँ यहाँ भारी ल्याइ पुऱ्याएँ दर्शकबिनहरू। अब यो पोका फेरि हाल्नुपर्ने छ कि यहाँ तल। यसलाई चाहिँ ए आमा म चुडी होला, भिडियो खिच्ने मान्छे छैन। म चाहिँ थकै लागेर बिसाउँदैछु क्या दर्शकबिनहरू। यो भारी चाहिँ तल बस्ने मुढा भएछ क्या दामी गरी। साह्रो थाकियो, काँधै दुख्यो क्या, यत्रो वेट छ नि। लगभग 50 केजी रहेछ वेट। माटो चिसो माटो गरम हुँदो रहेछ है। है अहिले चाहिँ उग्रेर के दामी देखिरहेछ क्या अहिले शरद ऋतुमा हाम्रो गाउँघर यस्तो बस्नलाई मजा छ। तपाईँको यहाँ एसी चाहिँदैन होइन, एयर कुलर अटोमेटिक हुन्छ। अहिले कहीँ जाडो हुँदाखेरि हिट गर्ने चाहिँ आगो, हाम्रोमा आगो तापो आनन्द, यस्तो मजाले बस्ने ठाउँ स्वर्ग जस्तो लाग्छ। अब एउटा कुरा मलाई के अभाव लाग्छ भने यो ठाउँमा सडक सञ्जाल क्या, सडक सञ्जाल चाहिँ यस्तै छ हालत, यो सडक नै हो यो होइन, भत्किन्छ के हुन्छ बिग्रिन्छ, खोलातिर पुल छैन होइन। अब अस्ति तपाईँहरूलाई देखाइहालिएको छ एउटा ब्लगमा, खोलाबाट चाहिँ अब पुलबाट पनि बाइकहरू तार्नुपर्ने स्थिति, अनि हिउँदा बर्खा कुद्ने मजाको बाटो भइदिएदेखि भन्ने हाम्रो सोच के। त्यो त कहिले अब बन्छ होइन कुद्नु। अहिले चाहिँ अब चाहिँ के छ भने चाहिँ कुद्न चाहिँ सकिन्छ है, सुख दुःख तपाईँको बाटोमा बाइक लगेर पुलबाटै तारेर भए पनि सदरमुकाम आउन जान सकिन्छ होइन। भनेदेखि अब योभन्दा अघिल्लो वर्षतिर त त्यो पनि अवस्था थिएन क्या। जस्ट यो वर्षदेखि अस्ति तपाईँहरूलाई ग्राभेलिङको भिडियो हामीले देखायौँ, त्यस पश्चात त ठिक छ भनौँ न त्यतिको। र यो वर्षको बर्सातले खासै हाम्रो एरिया चाहिँ असर पुऱ्याएन, त्यही चाहिँ गडलाई thanks भन्नुपर्ने छ क्या हामीले होइन। नभए कतिपय ठाउँमा त रोड भत्केर पहिरो आएर होइन के के भएर आवतजातमा समस्या आएको थियो अरे, यहाँ त्यस्तो छैन। त्यति भए पनि प्रकृतिले बचाएको छ हामीलाई, यो ठाउँले आशीर्वाद दिएछ, आजसम्म बाँचिया छ। Thanks for all God and नेचरलाई भन्न चाहन्छु। अनि यतातिर यो ट्याम्के हाँसेको हाँसेकै छ, यता मयुङ डाँडा, यस्तो रमाइलो ठाउँमा अघि पनि देखाएको छु होइन तपाईँलाई। अब चाहिँ म जानु पऱ्यो होइन, यो हिँड्दै गरेको भिडियो चाहिँ एकपट्टि भारी लोड बोक्नुपर्ने, गरम भएको हुनाले मैले देखाउँदैछु होइन। अब घर पुगेपछि ल मेरो भारी चाहिँ यहाँ बिसाइसकेँ, गलेर म त टोपी सोपी फुकाल्ने बेला भइगयो। कुखुराले ककडक भनेर फुल फुल्नु खोज्दैछ। हाइ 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 जाने कता गएको छैन घर भेटी आमा, गर्मी भौ आमामामा। ओफ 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 ओफ। उता फोन गर्यो तिमीतिर? अँ।